19 जना निर्दोष युवाको हत्यारा ओली लेखक कहिले पक्राउ पर्छन्?
2 दिनमा भ्रष्टाचार चेन्ज गर्न सकिन्छ हौ कि कस्तो कुरा गर्नुहुन्छ भन्दै गर्दा अहिले लगभग लगभग एक महिना हुँदा पनि तपाईँको भ्रष्टाचार कहाँ छ?
पासपोर्ट रद्द गरेर मात्रै किन चुपचाप बसेको छ सरकार?
हाम्रो नेपाल मात्र एउटा त्यस्तो देश होला जहाँ चाहिँ हत्यारालाई सुरक्षाका साथ राखिन्छ क्या। यसलाई एरेस्ट किन गरिँदैन, के हेरेर बसिरहेको छ? पासपोर्ट रोका गरेपछि भयो।
जेनजीले चलायो ओली लेखक पक्राउ अभियान,
टाउको र छातीमा गोली हानेर हत्या गर्ने मान्छेहरूलाई चाहिँ पक्राउ गरेको हेर्न चाहनुहुन्छ।
सरकारमाथि बढ्यो दबाब।
बालाई फालेर आमालाई ल्याउनका लागि मात्रै सरकार यत्रो धेरैले गोली खानु भएको, यत्रो धेरै अङ्गभङ्ग हुनुभएको हो।
19 जना निर्दोष युवाको हत्यारा भनिएका ओली लेखक कहिले पक्राउ पर्छन्? राहदानी रद्द गरेर मात्रै किन चुपचाप बसेको छ सरकार? यी प्रश्न अहिले 1-2 हजारले होइन, लाखौं युवाहरूले गरिरहेका छन्। युवाहरूका यी प्रश्नको जवाब सरकारले न त बोलेर दिन सकिरहेको छ, न त काम गरेर नै। यो सरकारले पनि बेलैमा कडा कदम चाल्न नसकेको भन्दै युवाहरू आक्रोशित बनेका छन्। उनीहरूले सरकारमाथि थप दबाब बढाउन सामाजिक सञ्जालमा पक्राउ अभियान नै चलाएका छन्। यदि यो सरकारले पनि युवाहरूको आवाज बेलैमा नसुने फेरि उनीहरूले आफू सडकमा आउने सङ्केत समेत गरिसकेका छन्। नेपालको राजनीतिक इतिहासमा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन एउटा कालो र अक्षम्य अपराधको रूपमा सधैँ चर्चामा रहनेछ। वर्षौंदेखि राजनीतिक दलहरूको अदूरदर्शिता, भ्रष्टाचारको जालो र सुशासनको अभावले गर्दा युवाहरूमा जम्मा भएको आक्रोशको ज्वालामुखी शान्तिपूर्ण रूपमा विस्फोट हुन चाहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको नेतृत्वमा रहेको राज्यले त्यसको जवाब गोलीको भाषामा दियो। 19 जना निहत्ता युवाको निर्ममतापूर्वक हत्या गरियो र सयौंलाई अपाङ्ग बनाइयो। भदौ 23 गते माइतीघर मण्डलाबाट संसद भवनतर्फ अघि बढेका युवाहरूले प्रहरीलाई गुलाबको फूल दिएर शान्तिपूर्ण प्रदर्शनको सङ्केत दिएका थिए। तर जब उनीहरू बिजुली बजार स्थित आर्क ब्रिज पुगे, त्यहाँको दृश्य अलि शङ्कास्पद देखियो। अघिपछि सानो आन्दोलनमा पनि बाक्लो हुने सुरक्षाकर्मीको उपस्थिति त्यस दिन पूर्ण रूपमा खाली हुनुले यो आन्दोलनलाई नियन्त्रण नगरी उग्र बनाउने पूर्वयोजना भएको स्पष्ट सङ्केत गर्छ। आन्दोलनकारी संसद भवन परिसरमा प्रवेश गर्न खोज्दै गर्दा तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालले युवा विरुद्ध गोली प्रहार गर्न प्रत्यक्ष आदेश दिए। उनको आदेश थियो, आन्दोलनकारीलाई कुनै पनि हालतमा संसद भवन प्रवेश गर्न नदिनु, जबरजस्ती गरे गोली चलाउनु। त्यस लगत्तै प्रहरीले घातक हतियारबाट अन्धाधुन्द र छाती तथा टाउको ताकेर गोली हान्यो। आयोगका अनुसार आन्दोलनलाई दमन गर्ने उद्देश्यले नै गोली प्रहार भएको देखिन्छ। यस घटनामा सिडिओ रिजालको प्रत्यक्ष भूमिका देखिए पनि नीतिगत तहमा रहेर सामूहिक हत्याको आदेश दिने मुख्य दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नै हुन्। उनीहरूको राजनीतिक निर्णय र राज्य शक्तिको दुरुपयोग बिना यो सम्भव नै थिएन। उनीहरूलाई उन्मुक्ति दिनु भनेको अहिले कानुनको हत्या गर्नु सरह हो। जेनजी आन्दोलनको आक्रोश केवल ओली र लेखकमा मात्र सीमित थिएन। त्यो बेला वर्षौंदेखि सत्तामा बसेर भ्रष्टाचार र कुशासनलाई प्रश्रय दिने कङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा देउबा पनि युवाहरूको घृणा र प्रहारको निशाना बने। आन्दोलनको दोस्रो दिन भदौ 24 गते ओली र लेखकलाई लखेड्ने क्रममा आन्दोलनकारीले देउबा दम्पतिलाई पनि कुटेका थिए। आन्दोलनकारीको कुटाई खाएर सेनाको अस्पतालमा उपचार गराउनु पर्ने अवस्थामा पुग्नु र पछि सेनाले बचाउनु पर्ने अवस्था आउनुले यी नेताहरूप्रति जनस्तरमा कस्तो चरम वितृष्णा फैलिएको छ भन्ने प्रश्न हुन्छ। यसले के प्रमाणित गर्छ भने ओली, लेखक र देउबा जस्ता शीर्ष नेताहरूले जनताको नजरमा आफ्नो विश्वसनीयता र वैधता पूर्ण रूपमा गुमाइसकेका छन्। आज उनीहरू सत्ताबाट विस्थापित भएर अपराधीको रूपमा गुमनाम जीवन बिताउन बाध्य छन्। मानवीय तथा भौतिक क्षतिको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकसहित उच्च अधिकारीहरूलाई अनुशासनको दायरामा ल्याउँदै बयान लिने तयारी गर्नु न्यायको दिशामा सकारात्मक कदम हो। तर जेनजीको माग र न्यायको अति आवश्यक शर्त भने स्पष्ट छ, पहिला पक्राउ, त्यसपछि अनुसन्धान। उनीहरूको यो अडान कानुनी र तार्किक दुवै हिसाबले ठिक छ। यदि दोषीहरूलाई पक्राउ नगरी बयान मात्रै लिइयो भने उनीहरूले आफ्नो शक्ति र प्रभावको दुरुपयोग गरी प्रमाण नष्ट गर्न वा अनुसन्धानलाई समेत प्रभावित पार्न सक्छन्। हत्याराहरूलाई खुला छोडेर अनुसन्धान गर्नु भनेको न्यायलाई उपहास गर्नु हो। न्यायको निष्पक्षता, प्रमाणको सुरक्षा र देश नछोडुन् भन्नका लागि पनि यी नरसंहारको दोषीहरूलाई तत्काल नियन्त्रणमा लिनु अति आवश्यक छ।
हामी नेपालीका संयोजक सुदन गुरुङले गरेको arrest KP Oli, arrest Ramesh Lekhak and arrest murder ट्रेन्डले जनस्तरमा व्याप्त आक्रोश र न्यायको तिर्सनालाई पनि उजागर गरेको छ। राष्ट्रका लागि केही गर्न वा मर्न भन्दै सुरु गरिएको यो अभियान एउटा जनदबावको शक्तिशाली हतियार बनेको छ। सुदनले सार्वजनिक रूपमा तत्काल उनीहरूलाई पक्राउ गर्न चेतावनी दिँदै अन्यथा राष्ट्रले नै एक्सन लिने घोषणा गर्नुले अब जनताको धैर्यको बाँध टुटिसकेको सङ्केत गर्छ। सामाजिक सञ्जालमा यस्ता ट्रेन्डहरूले सरकारमाथि ठोस र तत्काल कदम चाल्नका लागि बलियो नैतिक दबाव सिर्जना गरेका छन्। उता एमाले नेता महेश बस्नेतले निरन्तर कानुन हातमा लिएर हिंसा भड्काउने अभिव्यक्ति दिइरहेका छन् र जेनजीलाई आतंककारी भनिरहेका छन्। उनलाई एक मुद्दामा पक्राउ गर्ने तयारी भएको समाचार आए पनि अहिलेसम्म पक्राउ नगरिनुले पनि नेपालमा कानुनको शासनमाथि नै गम्भीर प्रश्न खडा भएको छ। यसले समाजमा केही व्यक्तिहरू कानुनभन्दा माथि छन् र उनीहरूलाई राज्यले संरक्षण गरिरहेको छ भन्ने घातक सन्देश दिएको छ। यदि एउटा लोकतान्त्रिक प्रणालीमा केही व्यक्तिहरूलाई राजनीतिक आवरणमा उन्मुक्ति दिइन्छ भने त्यसले सम्पूर्ण प्रणालीलाई भत्काउँछ। न्यायको पक्षमा उभिएको भनिएको वर्तमान सरकारले बस्नेतलाई अहिलेसम्म पक्राउ गर्न नसक्नु लाजभर्दो विषय हो। जेनजी आन्दोलनमा घाइते भएका युवाहरू अहिले पनि अस्पतालको बेडमा कष्टकर जीवन बिताइरहेका छन्। कसैका हात खुट्टा चलिरहेका छैनन्, कसैको जीवन सधैँका लागि अन्धकारमय बनेको छ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका मन्त्रीहरूलाई घाइतेहरूले कहिले पर्छन् हत्याराहरू पक्राउ भनेर सोधेको प्रश्नको जवाबमा प्रक्रिया पूरा गरेर पक्राउ गरिने भन्ने अमूर्त र अस्पष्ट आश्वासन मात्रै प्राप्त भएको छ। न्यायको प्रतीक्षामा रहेका यी पीडितहरूका लागि प्रक्रियाको नाममा हुने ढिलाइ र बहानाबाजी थप मानसिक पीडा हो। न्यायमा ढिलाइ गर्नु भनेको न्यायलाई इन्कार गर्नु हो। यो ढिलासुस्तीले सरकारको नियतमाथि मात्र होइन, सम्पूर्ण न्यायिक प्रणालीको विश्वसनीयतामाथि नै प्रश्न उठाएको छ। सरकारलाई अन्तिम चेतावनी, पक्राउ कहिले पर्छन्? केपी ओली र रमेश लेखक शेरबहादुर देउबा कहिले पक्राउ पर्छन्? यो प्रश्न अहिले नेपाली राजनीतिको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील प्रश्न बनेको छ। यसको उत्तर वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको हातमा छ। जेनजीले आफ्नो चाहना अनुसार बनाएको यो सरकारको अस्तित्व र वैधता नै यी दोषीहरूलाई कानुनको कटघरामा ल्याउनुमा निर्भर गर्दछ। यदि यो सरकारले राजनीतिक जटिलता, शक्ति सन्तुलन वा सम्भावित प्रतिशोधको डरले ठोस कदम चाल्न सकेन भने यसको परिणाम भयावह हुनेछन्। जनतामा सरकारप्रतिको विश्वास पूर्ण रूपमा टुट्नेछ र थप जनआन्दोलनको बीजारोपण हुनेछ। नेपाली जनताले अब यस्ता नरसंहारका दोषीहरूलाई उन्मुक्ति दिएको हेर्न चाहँदैनन्। सरकारलाई जेनजीले दिएका तीन चेतावनी। 1, राजनीतिक दबावलाई अस्वीकार गर। कुनै पनि दलको दबाव वा गठबन्धनको स्वार्थमा नपरी कानुनको सर्वोच्चता कायम गर। 2, तत्काल पक्राउ गर। गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई आधार मान्दै केपी ओली र रमेश लेखकलाई नरसंहारको मुख्य दोषीको रूपमा तत्काल पक्राउ गरी अनुसन्धान सुरु गर। 3, देउबालाई पनि अनुसन्धानको दायरामा ल्याऊ। शेरबहादुर देउबामाथि लागेका भ्रष्टाचार र कुशासनका आरोपहरूलाई निष्पक्ष अनुसन्धानको दायरामा ल्याऊ। जनताको धैर्यको बाँध टुट्नु अघि नै अपराधीहरूलाई कानुनी प्रक्रियामा ल्याउनु नै सरकारका लागि उत्तम विकल्प हो। यदि सरकारले यसो गर्न सकेन भने यो सरकार पनि अघिल्ला सरकारहरू जस्तै जनविरोधी र न्यायविरोधी साबित हुनेछ र इतिहासले यसलाई जनताको रगतको साँचीको रूपमा लिनेछ।